यो भिडियोमा हामी चिलिमे हाइड्रो पावर कम्पनीको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। धेरैजनाले चिलिमे हाइड्रो पावरमा इन्भेस्टमेन्टहरू गर्नुभएको छ र कतिजना इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, उहाँहरूको रिक्वेस्ट छ चिलिमे हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्न राम्रो कि नराम्रो फाइनेन्सियल एनालाइसिस गरेर भनिदिनु पर्यो भनेर रिक्वेस्टहरू गर्नुभएको थियो। त्यो भएर यो भिडियोमा तपाईँले त्यसको कम्प्लिट एन्सर पाउनु हुनेछ। त्यो भएर यो भिडियो पुरै हेर्नुहोला त्यो एन्सर फाइन्ड गर्न। प्लस तपाईँ यदि आफू र आफ्नो फ्यामिलीको लागि वेल्थ बिल्ड गर्न चाहनुहुन्छ स्टक मार्केटबाट भनेदेखि तपाईँ राइट ठाउँमा आइपुग्नु भएको छ। किनभनेदेखि लास्ट 9 इयरदेखि म क्यानाडामा बसेर स्टक मार्केटहरू स्टडी गरेको छु। मैले हेभिली स्टक मार्केटहरूमा इन्भेस्टमेन्ट पनि गरेको छ। मैले नेप्से पनि डिटेलमा एनालाइसिस प्लस स्टडी गरेको छ। मैले कम्पनीहरू नेप्सेको राम्रो राम्रो कम्पनीहरू भेटेको छु र यो च्यानललाई त्यो भएर पनि तपाईँले सब्सक्राइब गर्न एकदमै एकदमै जरुरी छ। प्लस मैले भर्खरै Nepal best investment training video भनेर जम्मा 5000 नेपाली रुपियाँमा रिलिज गरेको छ। नेपालीहरूका लागि मैले टप 4वटा कम्पनीहरू र अरू पनि कम्पनीहरू एनालाइसिस गरेको छ। कसरी तपाईँले यो सबै कुराहरू बुझ्ने भनेर जम्मा 5000मा तपाईँले त्यो सबै कुराहरू पाउनुहुनेछ। डिस्क्रिप्सनमा गएर त्यहाँ फर्स्ट लिङ्क छ नेपाल ट्रेनिङ भिडियो भनेर, बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङ भिडियो भनेर, त्यो ट्रेनिङ लिन नबिर्सनु। प्लस मेरो वाट्सएपको नम्बर पनि तल डिस्क्रिप्सनमा छ, त्यसमा पनि मलाई म्यासेज पठाउन सक्नुहुनेछ। र यहाँ छ हाम्रो चिलिमे हाइड्रो पावरको फाइनेन्सियल एनालाइसिस होइन त। र यो ब्यालेन्स सिट छ, यहाँ तल आउनुभयो भने इन्कम स्टेटमेन्ट छ। र यसो हेर्दाखेरि चाहिँ होइन सबै कुराहरू राम्रो देखिन्छ, तर यो नम्बरहरू हामीले यो रेसियोमा नहालिकन फर्मुला लगाएर नहेरिकन हामीलाई थाहा हुँदैन। र कम्पेयर गर्ने भनेको अब यो कम्पनीसँग अरू कम्पनी यत्तिकै नम्बरहरू तपाईँको भनौँ न कम्पेयर गरेर भन्दा पनि यो रेसियोहरूसँग कम्पेयर गर्न सजिलो पनि हुन्छ र एकुरेट पनि हुन्छ। किनभनेदेखि नम्बरहरू अब हेर्न पनि ठिक छ, तर सबैले सबै डेटाहरू दिएको हुँदैन। तर त्यो डेटाहरू पत्ता लगाएर तपाईँले यदि यो रेसियोमा हाल्नुभयो भने तपाईँलाई कम्प्लिट पिक्चर आउँदछ, यो कम्पनी राम्रो कि नराम्रो, यो कम्पनी कुन डिरेक्सनमा गइरहेछ, कतातिर गइरहेछ भनेर थाहा पनि हुन्छ र तपाईँले डिसिसन गर्न पनि तपाईँलाई सजिलो हुन्छ इन्भेस्टमेन्ट अहिले गर्ने कि नगर्ने भनेर। र यो रेसियोहरू हामी हेर्नेछौँ। प्लस त्यसपछि हामी फेरि यो ग्राफहरू, यसको डिभिडेन्डहरू, यसको सेयर प्राइसहरू अलिकति कम्पेयर पनि गर्नेछौँ। र यो रिपोर्ट चाहिँ 2081 चैत्र एन्डको थर्ड क्वार्टरको हो। र यो नम्बरमा तपाईँले यो जुन हरेक नम्बर छ त्यसमा 3टा जिरो चाहिँ थप्नु पर्ने हुन्छ। त्यो कन्फ्युज नहुनु होला, धेरैजना कन्फ्युज हुनुहुन्छ। र अब यो क्वार्टर हेरौँ, यो क्वार्टर चाहिँ भर्खरै गएको छ होइन, तपाईँको चैत एन्डको भएको छ यो क्वार्टर। र त्योभन्दा अगाडिको क्वार्टर यहाँ छ र लास्ट इयरको सेम क्वार्टर चाहिँ यहाँ देखाइएको छ है त। अब सुरुमा हामी ब्यालेन्स सिट हेर्नेछौँ। ब्यालेन्स सिटमा सुरुमै हाम्रो के छ भनेदेखि एसेट्स छ। एसेट्समा नन करेन्ट भनेको लङ टर्म एसेट्स छ, जस्तै पिपी, प्लान्ट प्रोपर्टी इक्विपमेन्टहरू भन्छ, त्यो यहाँ देखाइएको छ। अब यसो हेर्दाखेरि त यो 1.6 मिलियन हो, तर 3टा जिरो थपेपछि 1.6 बिलियन रुपिज हुन आउँछ। अब टोटल नन करेन्ट एसेट्स भनेर यहाँ देखाइएको छ 8.9 तपाईँको के छ भनेदेखि बिलियन रुपिज छ है त। अब फेरि के आउँछ भनेदेखि करेन्ट एसेट्सहरू यहाँ देखाइन्छ। अब इन्भेन्ट्री अभियसली करेन्ट एसेट्समा पर्दछ। टोटल करेन्ट एसेट्स हेर्नु भने 2.7 के हो भनेदेखि बिलियन रुपिज हो है त। टोटल एसेट्स यो दुईटा जोड्नु भयो भने करेन्ट र नन करेन्ट यहाँ देखाइन्छ 11.7 बिलियन रुपिज भयो। फेरि इक्विटी र लायबिलिटी, अब सुरुमा इक्विटी अनि हामी लायबिलिटी हेर्ने नै छौँ। इक्विटी चाहिँ के हो भनेदेखि सेयर होल्डरहरूको पैसा, प्रोपर्टी जे जे भनिन्छ सम्पत्ति, यो इक्विटी हुन आउँछ। र यसको टोटल कति छ भनेदेखि 11.2 बिलियन रुपिज छ फेरि होइन त। अब नन करेन्ट लायबिलिटी यहाँ आउँछ, नन करेन्ट लायबिलिटी अथवा लङ टर्म लायबिलिटीहरू 274 मिलियन रुपिज मात्र छ तिनवटा जिरो थपेपछि। र यो नम्बर एकदमै थोरै छ र थोरै हुनु एकदमै राम्रो पनि हो, किनभनेदेखि यसको लोनहरू, डेटहरू, ऋणहरू भन्छ नि, ब्याङ्कको लोनहरू त्यो खासै छैन, त्यो भएर यो नम्बर एकदमै थोरै छ, जुन एकदमै राम्रो साइन हो। करेन्ट लायबिलिटी भन्छ होइन त, सर्ट टर्म लायबिलिटी, एक वर्षभित्र तिर्नुपर्ने लायबिलिटीहरू यहाँ देखाएको छ। टोटल करेन्ट लायबिलिटी भनेर यहाँ लेखिएको छ र टोटल इक्विटी एन्ड लायबिलिटी भनेर यहाँ लेखिएको छ, यहाँ देखाइएको छ है त। र यो तिनटै जोड्नु भएको छ तपाईँले यो निकाल्न चाहिँ इक्विटी एन्ड लायबिलिटी भनेर। इक्विटी यहाँ छ, नन करेन्ट र करेन्ट जोडेपछि यो तपाईँले पाउनुहुनेछ। र यो नम्बर एक्ज्याक्टली तपाईँको कोसँग मिल्छ भनेदेखि टोटल एसेटसँग मिल्न जाँदछ, किनभनेदेखि एसेट is equal to accounting टर्ममा इक्विटी प्लस लायबिलिटी हुन आउँछ। यो कुरा नबिर्सिनु होला। र अर्को एउटा कुरा थोरै हेरौँ, यो इक्विटी ग्रोइङ छ।
यो इक्विटी ग्रोइङ हुन जरुरी छ। र मैले पहिलाको कम्पनी एनालाइसिस गर्दाखेरि यो अलिकता घटेको थियो, तर यसको अलिकता भयो भने पनि बढेको छ र बढ्नु एकदमै राम्रो साइन हो। लास्ट इयर यो 10.6 बिलियन रुपिस थियो भनेको अहिले 11.2 बिलियन रुपिस भएको छ। That's a perfect sign. यो कम्पनीले आफ्नो जुन सम्पत्ति छ सेयर होल्डरहरूको लागि त्यो बढाइरहेको छ भन्ने बुझिन्छ। यो चाहिँ यहीँ सिधियो। अब चाहिँ हामी केमा जानेछौँ भनेदेखि प्रोफिट एन्ड लस अथवा इन्कम स्टेटमेन्ट अथवा स्टेटमेन्ट अफ अपरेसन पनि भनेर भन्दछ। र यसमा पनि तिनवटा जिरो थप्नु होला। यही क्वार्टरहरूको यहाँ देखाइएको छ, हामी मेनली यो क्वार्टरहरू हेर्नेछौँ। र रेभिन्यू भनेर देखाइएको छ, एक्सपेन्सेसहरू यहाँ कटाएर ग्रस प्रफिट भनेर यहाँ देखाइएको छ। यो चाहिँ फिक्स्ड एक्सपेन्सेसहरू यहाँ देखाइन्छ, इम्प्लोइ बेनिफिट्सहरू, एडमिनिस्ट्रेटिभ मार्केटिङ छ भने पनि यहाँ राखिन्छ, सेल्सहरू राखिन्छ, डिप्रिसिएसन एमोर्टाइजेसनहरू यहाँ राखिन्छ र प्रोफिट फ्रम अपरेसन भनेर यहाँ देखाइएको छ। अब यसमा चाहिँ के आउँछ भनेदेखि नन अपरेटिङ एक्सपेन्स अर इन्कमहरू देखाइन्छ। यहाँ चाहिँ इन्कम छ, त्यो पनि राम्रै कुरा हो, फेरि यो जोडेर यहाँ देखाइएको छ। इम्प्लोइ बोनस छ। अब इम्प्लोइ बोनस भएपछि एउटा कुरा चाहिँ के भन्नु सक्नुहुन्छ भनेदेखि कम्पनी फाइदामा छ, कम्पनी घाटामा भयो भनेदेखि बोनस नदिन पनि सक्थ्यो, बोनस दिएको छ भनेदेखि तपाईँको कम्पनी फाइदामा छ भनेर चाहिँ बुझिन्छ। प्रोफिट बिफोर इन्कम ट्याक्स भनेको छ, करेन्ट ट्याक्स भनेर यहाँ ट्याक्स तिरेको छ, प्रोफिट आफ्टर ट्याक्स र सोसल रेस्पोन्सिबिलिटी एक्सपेन्सेस कटाइसकेपछि net profit for the year जुन हामीलाई चाहिने हो त्यो यहाँ देखाइएको छ। 507 मिलियन रुपिस छ, जुन लास्ट इयर र लास्ट क्वार्टर भन्दा पनि बढेको छ। That's a good sign, होइन त। अब चाहिँ यहाँ के छ भनेदेखि डिफ्रेन्ट रेसियोहरू छ। अब यो रेसियोहरू चाहिँ अलिकता हामीले तपाईँको यो फर्मुलामा लगाएर हेर्नुपर्ने हुन्छ। यहाँ सबै रेसियोहरू पनि देखाइएको छैन, यहाँ हेर्नुभयो भने र हामी चाहिँ अलिकता फुल रेसियो हेर्नेछौँ। यो रेसियोले चाहिँ हाफ पिक्चर दिन्छ, यो रेसियोहरूले चाहिँ फुल पिक्चर दिन्छ र यो कुराहरू चाहिँ यहाँ पनि छ। मैले सबै प्लस अरू एक्स्ट्रा कुराहरू पनि छ। र मोस्ट अफ the मान्छेहरू चाहिँ तपाईँको कम्पनीको नाम सुने, आईपीओ आयो, राइट सेयर आयो, यतिकै पैसा फालिदिरहेको हुन्छ र 2-3 वर्षपछि चाहिँ हैन सुरुमा चाहिँ एक्साइटेड हुने, इन्भेस्टमेन्ट गऱ्यो भनेर 2-3 वर्षपछि चाहिँ टाउकोमा हात राखेर हेत्तेरिका मेरो पैसा बढेन, त्यसमा इन्भेस्टमेन्ट गरेको भए हुन्थ्यो, मैले नगर्नुपर्ने रहेछ, मैले बुझ्दै बुझिनँ अथवा कसैलाई सोध्ने मात्र काम गर्नुहुन्छ। त्यो भएर यो कुराहरू सबै एकदमै बुझ्न जरुरी छ। 5000मा यो सबै कुराहरू बुझ्नुहुनेछ। गएर डिस्क्रिप्सनमा लिङ्क छ, नेपाल best investment training video भनेर म तपाईँलाई पर्सनली वान अन वान गाइड पनि गर्छु र कसरी यो सबै कुराहरू बुझ्ने भनेर सिकाउँछु। त्यो कोर्स लिन नबिर्सनु होला है त। अब आउनु यसमा अर्निङ पर सेयर भनेर भनेको छ। यो 7.7 अथवा 7.75 रुपियाँ तपाईँको अर्निङ गरेको छ, जुन एकदमै राम्रो हो। यो नेगेटिभ भयो भने खतम भयो, पोजिटिभ हुनु र 7.71 rupees per share gain गर्नु तपाईँको राम्रो साइन हो। प्राइस टु अर्निङ रेसियो भन्छ अराउन्ड 20 हुनु पर्ने हुन्छ, यसको चाहिँ अलिकता धेरै छ। अब यो नम्बर चाहिँ डिरेक्टली तपाईँको यो नम्बरसँग रिलेटेड छ। जस्तै यो नम्बर तपाईँको भनौँ न अब इक्जाम्पलको लागि 15-20 भएको भए होइन, जस्तै 20 लिएर हामीले गरेको भए हाम्रो राइट प्राइसिङतिर आउन सक्थ्यो यो, तर अहिले चाहिँ तपाईँको अलिकता कम छ। होपफुल्ली यो कम्पनी ग्रोइङ छ, हामीले फ्युचरको लागि इन्भेस्टमेन्ट गर्ने हो, त्यो भएर चाहिँ hopefully next quarter next year यो अलिकता बढ्नेछ र कम्पनी अझै राइट भनौँ न यो भ्यालुएसनमा आउनेछ भन्ने लाग्दछ मलाई है त। इक्विटी देखाएको छ जुन ग्रोइङ छ भनेर हामीले हेरिसक्यौँ। रिटर्न अन इक्विटी 6% जस्तो छ, यो चाहिँ अलिकता 10% जस्तो डिजायर्ड हो, किनभने 6% तपाईँको फिक्स्ड भनौँ न डिपोजिटहरूबाटै आइरहेको हुन्छ नेपालमा। त्यो भन्दैमा चाहिँ अब यो अथवा त्यो कुन चाहिँ राम्रो भनेर कम्पेयर गर्नुभन्दा पनि हामीले अलिकता फ्युचर ग्रोथ हेर्नुपर्ने हुन्छ यो कम्पनीको। यो कम्पनी तपाईँको राइट डिरेक्सनमा गएको देखिन्छ, अहिले थाहा पनि हुन्छ यो नम्बरहरू हेरेपछि। तर हामीले चाहिँ फ्युचरको लागि इन्भेस्टमेन्ट गर्छौँ। अब आज इन्भेस्टमेन्ट गरेर भोलि त पैसा पाउने होइन, पैसा पाउने त तपाईँको भनौँ न 2-4 वर्षपछि हो। त्यो भएर चाहिँ यसो प्रोजेक्सन हेर्दाखेरि चाहिँ यो नम्बरहरू मलाई चाहिँ पर्सनली बढ्छ जस्तो लाग्छ, कम्पनीले यदि यही रेटमा प्रोग्रेसहरू मुभमेन्टहरू गर्दै गयो भने। त्यो भएर चाहिँ यो कम्पनी रिटर्न अन इक्विटी अलिकता कम देख्यो भने पनि नराम्रो चाहिँ छैन। अब रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ होइन हो, रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ अब यो ग्राफहरूले दिन्छ, तर रिटर्न अन इक्विटी पनि त्यति नराम्रो चाहिँ छैन। नेटवर्थ पर सेयर 128 भन्छ, यो करेन्ट बुक भ्यालु हो। अब 100 भन्दा कम भयो भने त्यो त बुक भ्यालुभन्दा पनि कम भयो। मोस्ट अफ the मान्छेहरूले चाहिँ फेरि तपाईँको भनौँ न बुक भ्यालु 15, 20, 50-60मा इन्भेस्टमेन्ट गर्नुहुन्छ भनेको आइपिओको जति पनि कम्पनीको भ्यालु छैन अहिले, त्यो भएर चाहिँ कम्पनीले भनौँ न बुक भ्यालुहरू बढाएको छैन अथवा नेगेटिभ छ अर्निङहरू भनेदेखि तपाईँले कसरी इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ अथवा मान्छेहरूले कसरी इन्भेस्टमेन्ट गर्छ म बुझ्दै बुझ्दिनँ। किनभनेदेखि कम्पनी तपाईँको घाटामा गइरहेको छ, कम्पनी ग्रो गर्नै सकेको छैन भनेदेखि तपाईँको पैसाको रिटर्न कसरी आउँछ? त्यो आउँदै आउँदैन, it's impossible होइन। किनभने कम्पनी ऋणमा डुबिरहेको छ, लोनहरू धेरै छ, सेयर होल्डरहरूलाई पैसा दिन सकेको छैन, एक्सपेन्सेसहरू बढिरहेको छ, डिभिडेन्डहरू दिइरहेको छैन, सेयर प्राइसमा त्यसको डिरेक्ट इफेक्टहरू भइरहेको छ भनेदेखि तपाईँले इन्भेस्टमेन्ट गर्न मिल्दैन, एटलिस्ट अहिले चाहिँ मिल्दैन। हो पछि फाइदा भयो भने कन्सिडर गर्न सकेला, अहिले चाहिँ भनौँ न फाइनेन्सियल स्टेटमेन्ट हेर्दाखेरि त्यति स्ट्रङ देखिँदैन। अहिलेको लागि thank you, पछि केही भयो भने राम्रो भयो भने सोचौला भनेर भन्नुपर्ने हुन्छ। र आफ्नो जुन मेहनतको पैसा छ, जुन तपाईँले बचाउनु भएको छ मेहनत गरेर, त्यो पैसा यतिकै फाल्न मिल्दैन। किनभनेदेखि कुनै पनि पैसा डुब्यो भने स्टक मार्केटमा त्यो ल्याउन एकदमै गाह्रो हुन्छ, बुझ्नु होला है। तपाईँले 20% पैसा लुज गर्नु भने अब त्यो 20%को ठाउँबाट तपाईँले भनौँ न ब्रेक इभेन हुन मात्रै तपाईँलाई 25% गेन हुनुपर्छ। 50% तपाईँले पैसा लुज गर्नुभयो भने 50%बाट अब तपाईँले 100% पैसा गेन गर्नुपर्ने हुन्छ। अब 100% गेन कहाँबाट हुन्छ? अलमोस्ट इम्पोसिबल हुन्छ। त्यो भएर सुरुदेखि नै बुझ्नुपर्ने हुन्छ। त्यो भएर मैले 5000मा तपाईँलाई सोल्युसन भनिदिएको छु, मिस्टेक्स नगर्नु होला मुभिङ फरवर्ड है त। डिभिडेन्ड यिल्ड भनेको छ, डिभिडेन्ड यिल्ड तपाईँको 12% दिएको छ, त्यो यहाँबाट हेर्न सकिन्छ। डिभिडेन्ड हिस्ट्री भनेर 12% दिएको छ। अब यो चाहिँ फेस भ्यालु पार भ्यालुमा दिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ हामीले करेन्ट सेयर प्राइससँग कम्पेयर गर्छ, अराउन्ड 2.5% जस्तो दिएको छ। नराम्रो छैन, अलिकता थोरै भयो भने पनि डिभिडेन्डहरू दिइरहेको छ। अलिकता डिभिडेन्डको भनौँ न प्रोग्रेस कस्तो छ भनेर हामी एकछिनमा हेर्नेछौँ। टोटल एसेट्स पर सेयर भनेर भनेको छ 134 छ। यो नम्बर तपाईँले यहाँ पनि पाउनुहुन्छ सायद है। 133.95 छ, मेरो 134 छ, सेम छ। करेन्ट रेसियो भन्छ। करेन्ट रेसियो भनेको चाहिँ current assets by current liability होइन, 1 भन्दा धेरै हुनु राम्रो। अब करेन्ट एसेट्स र करेन्ट लायबिलिटी किन इम्पोर्टेन्ट छ भनेदेखि कहिलेकाहीँ चाहिँ कम्पनी राम्ररी मुभ भएन, कम्पनी चाहिँ तपाईँको भनौँ न फाइदा गर्न सकेन, केही प्रब्लम भयो, इन्कमहरू भनौँ न करेन्ट एसेट्स भनेको जुन एक वर्षभित्र युज हुने जुन पैसा छ त्यसलाई कन्भर्ट गर्न मिल्ने सामानहरू, त्यो तपाईँको यदि भनौँ न 1 भन्दा कम छ भने चाहिँ र कम्पनीले पैसा जेनेरेट गर्न सकेन भने लायबिलिटी तिर्नुपर्ने हुन्छ ब्याङ्कहरू होइन, उसको भनौँ न पैसा उठाउने ठाउँबाट पैसा उठाउन आउँछ र कम्पनीले चाहिँ पैसा नतिर्न सक्छ होइन, सक्ने पोजिसनमा हुँदैन। त्यो भएर चाहिँ 1 भन्दा बढी हुन एकदमै जरुरी छ र यो 14% भन्दा पनि बढी छ, त्यो चाहिँ एकदमै राम्रो साइन हो, एकदमै राम्रो साइन हो। ब्याङ्कहरूको युजली तपाईँको भनौँ न 20 भन्दा माथि हुन्छ, किन भनेदेखि ब्याङ्कको लिक्विडहरू अलिकति धेरैमा काम गरिरहेको हुन्छ। तर अरू कम्पनीहरूको चाहिँ यो कतिको 1 भन्दा थोरै हुन्छ, त्यो चाहिँ अलिकति डेन्जर हो। कम्पनी डुब्नै लागेको चाहिँ भन्न मिल्दैन, तर कम्पनीले राम्ररी बिजनेस गरेन भने चाहिँ कम्पनी चाहिँ अलिकता भनौँ न लोनमा अथवा पैसा म्यानेजमेन्टमा चाहिँ विक छ र अलिकता लङ टर्ममा चाहिँ त्यो डुब्न सक्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको यो ब्यालेन्स सिटले देखाउँछ, ब्यालेन्स सिटमा आएर त्यो थाहा पाइन्छ। र चिलिमे हाइड्रो पावरको केसमा चाहिँ यो एकदमै स्ट्रङ छ। प्राइस टु बुक भ्यालु भन्छ है त। प्राइस टु बुक भ्यालु हेर्नुभयो भने 1 देखि 3% हुनु एकदमै राम्रो र यो चाहिँ अलिकता धेरै छ। यो धेरै किन छ भनेदेखि सेयरको प्राइस अलिकता धेरै छ। मैले यहाँ भने यो अहिले अलिकता ओभर भ्यालु भएर बसेको छ, यहाँबाट पनि थाहा हुन्छ हैन, यहाँबाट पनि हेर्नुभयो भने यो अलिकता ओभर भ्यालु भएर बसेको छ भनेर थाहा हुन्छ। अब यदि यो अराउन्ड भनौँ न अघि मैले भने जस्तो अलिकता कम थियो भनेदेखि यो हाम्रो राइट रेन्जमा आउँथ्यो, स्टिल तपाईँको 350 पनि राइट हुन सक्थ्यो। तर अघि मैले भने जस्तो अर्निङ अलिकता कम भएको हुनाले प्लस सेयर प्राइस अथवा मार्केट क्याप अलिकता बढी भएको हुनाले यो नम्बर अलिकता बढी छ र यो नम्बर बढी हुने बित्तिकै त्यति नराम्रो चाहिँ होइन, तर यदि राइट छ अरू कम्पनीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ अरू कम्पनीहरूभन्दा यो राम्रो देखियो भने चाहिँ अरू कम्पनीहरूतिर जान राम्रो, तर त्यो भन्दैमा चाहिँ भनौँ न चिलिमे हाइड्रो पावर नराम्रो नै छ चाहिँ भन्न खोजेको होइन, कम्पनी ठिकै छ, अहिले मार्केट प्राइस अलिकता धेरै छ भन्ने मात्र बुझिन्छ। अब आउँ हाम्रो यो सेयर प्राइसमा। सेयर प्राइस 487 छ, हामीले त्यही नम्बर लिएको छ 487 होइन। र अलिकता तल आउँ, यो ग्राफहरू हेर्दाखेरि चाहिँ यो अब अलिकता घटेको छ। यो टाइममा जुनै पनि स्टक्स हेर्नुभयो भने नेपालमा अलिकता ह्याम्पर अथवा तपाईँको भनौँ न माथि गएर त्यसपछि घटेको छ र बढ्ने र घट्ने छँदैछ, तर त्यो भन्दैमा कम्पनी राम्रै छ, कम्पनी फाइदामै गइरहेको छ। धेरै वर्षदेखिको मैले फाइनेन्सियल रिपोर्ट पनि यसको हेरेँ, यो कम्पनी अलिकता डिभिडेन्डहरू पनि दिएको देखिन्छ। डिभिडेन्डको सेक्सनमा आउनुभयो भने पनि अहिले 12% दिएको छ र ब्याक इन 2015-16 तिर हेर्नु भने डिभिडेन्ड अलिकता राम्रो पनि दिएको थियो, अहिले अलिकता घटेको छ। तर त्यो भन्दैमा तपाईँको नेक्स्ट इयरै तपाईँको भनौँ न उथल पुथल हुने होइन। यो रिपोर्टहरू तपाईँले आउने वर्षहरूमा पनि हेरिराख्नु एकदमै राम्रो, तर त्यो भन्दैमा चाहिँ कम्पनी नराम्रो छैन, कम्पनीले ग्रो गरिरहेको छ। कम्पनी तपाईँको के छ भनेदेखि यदि इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँ डराइहाल्नुपर्ने त्यस्तो कुनै पनि कुराहरू छैन जुन यो चिलिमे हाइड्रो पावरमा, होइन त। र मोस्ट अफ the मान्छेहरू चाहिँ यतिकै नबुझेर इन्भेस्टमेन्ट गर्नुभएको हुन्छ। र म फेरि सबैलाई भन्न चाहन्छु, यो कुराहरू नहेरिकन भुलेर पनि सपनामा पनि पैसाहरू नफाल्नु होला है। किनभनेदेखि कम्पनी यदि घाटामा छ, कम्पनी यदि डुबिरहेको छ, कम्पनी यदि लसमा छ, कम्पनीले ग्रो गर्न सकेको छैन, लोनहरू धेरै छ, इक्विटीहरू घटिरहेको छ, डिभिडेन्डहरू थाहा नै छैन कता छ, प्लस तपाईँको मनी म्यानेजमेन्टहरू एकदमै पुवर छ, म्यानेजमेन्टहरू पुवर छ, यो रेसियोहरू बढी छ, बुक भ्यालुहरू घटिरहेको छ भनेदेखि तपाईँले इन्भेस्टमेन्ट गर्न मिल्दै मिल्दैन। यो सबै कुराहरू हेर्नै पर्ने हुन्छ। जो मान्छेहरूले यो कुराहरू राम्ररी बुझेर इन्भेस्टमेन्ट गर्छ त्यो मान्छे एकदमै पैसा बनाउँछ, उसले लाइफभरि पैसा बनाउँछ। र म नेपालमा अहिले एकदमै इन्भेस्टमेन्ट गर्ने सोचिरहेको छु, म गर्न रेडी पनि छु र मैले राम्रो राम्रो कम्पनीहरू छानेको पनि छु र मान्छेहरूलाई म त्यो कुराहरू सेयर पनि गर्दछु जसले मेरो जुन नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ भिडियो भनेर लिनुभएको छ। पहिला पनि मैले अलिकता त गरेको थिएँ, तर अहिले म अझै धेरै गर्दैछु, किनभने नेपालमा पनि धेरैवटा राम्रो कम्पनीहरू छ। त्यो भएर पनि तपाईँले पनि बुझेर मात्र इन्भेस्टमेन्ट गर्न जरुरी छ। अब चिलिमे हाइड्रो पावरको चाहिँ यति नै हो, तर अर्को कुन चाहिँ कम्पनी तपाईँ चाहनुहुन्छ मैले फाइनेन्सियल एनालाइसिस गरिदिनु पर्यो, तल कमेन्टमा लेख्न नबिर्सिनु। प्लस धेरैजना मेरो युट्युब भिडियोहरू चाहिँ हेर्नुहुन्छ, मोस्ट अफ the मान्छेहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन त्यो एनालिटिक्समा गएर हेर्दाखेरि। प्लिज यति मेहनत गरेर मैले बनाएर आउँछु, होल डे लाग्छ मलाई यो कुराहरू बनाउन, र मेरो लागि मात्र होइन तपाईँले पनि यो कुराहरू बुझ्न जरुरी छ र म तपाईँलाई बुझाउँछु पनि। त्यसको लागि पनि तपाईँले एज ए एप्रिसिएसन तपाईँको लागि मेरो लागि भयो भने पनि एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। मेरो अरू पनि सोसल मिडियाहरूको लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर मलाई फलो गर्नुहोला। इन्स्टाग्राममा, फेसबुकमा, टिकटकहरूमा यदि गर्नुभएको छैन भनेदेखि म अहिले इन्स्टाग्राम ग्रो गर्न एकदमै खोजिरहेको छु, त्यो भएर फेसबुक इन्स्टाग्रामहरूतिर पनि गएर मलाई फलो गर्न नबिर्सनुहोला। प्लस अघि मैले भनेको जस्तो जम्मा 5000मा तपाईँले नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ भिडियो तपाईँले पाउनुहुनेछ। त्यसमा मैले राम्रो राम्रो कम्पनी प्लस यो सबै कुराहरू कसरी पढ्ने भनेर तपाईँलाई सिकाएको छ, लाइन बाई लाइन के के कुराहरू हेर्ने, प्लस यो एक्सेल सिट पनि तपाईँले पाउनुहुनेछ। घरमै बसेर तपाईँले खालि यो नम्बरहरू पञ्च गरेर हरेक कम्पनीहरूको म एभ्रिडे 3-4वटा कम्पनीहरू खोजिरहेको हुन्छु र जो जो मान्छेहरू नेपाल बेस्ड इन्भेस्टमेन्ट ट्रेनिङ भिडियोमा इनरोल हुनुभएको छ उहाँहरूलाई म सेयर गरिरहेको हुन्छु, कुन चाहिँ कम्पनी राम्रो छ, कुन चाहिँ नराम्रो छ, यसमा जानु त्यसमा नजानु, यो यो कुराहरू हेर्नु भनेर म वान अन वान गाइड पनि गरिदिन्छु। त्यो भएर पनि त्यो कोर्स लिन जम्मा 5000 नेपालीमा नबिर्सनु होला। र मेरो दुईवटा बुक छ, दुईवटा बुकमध्ये एउटा चाहिँ यो 3 रुल्स अफ मनी भन्ने, त्यो पनि डिस्क्रिप्सनमा लिङ्कमा छ, फ्रीमा छ। सबभन्दा राम्रो कुरा फ्रीभन्दा अरू केही राम्रो हुनै सक्दैन होइन। त्यो भएर यो बुक पनि तल डिस्क्रिप्सनमा गएर यो बुक फ्रीमा डाउनलोड गर्नु होला, पढ्नु होला। यसले अलिकता नेपालको बारेमा पनि भनेको छ, प्लस अरू कुराहरू पनि गरेको छ। पैसाको 3टा रुल हुन्छ, त्यो कुराहरू तपाईँले बुझ्न जरुरी छ। र यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि जम्मा $9 केनेडियन डलरमा यो मेरो अर्को बुक छ, real estate multi family wealth formula भनेर। तपाईँ यदि रियल इस्टेटबाट वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भने पनि यो बुक जम्मा 9 केनेडियन डलरमा तपाईँले लिन सक्नुहुनेछ। प्लस मेरो वाट्सएपको नम्बर पनि डिस्क्रिप्सनमा छ, वाट्सएपको नम्बरमा पनि मलाई डिरेक्टली फोन गर्न अथवा म्यासेज पठाउनुहोला। म हरेक मान्छेहरूलाई म रिप्लाई गरिरहेको हुन्छु, त्यो भएर मेक स्योर गर्नुहोला मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहुनेछ। सब्सक्राइब चाहिँ पक्कै पनि 100% ग्यारेन्टीका साथ म भन्न सक्छु तपाईँले गरिसक्नु होला। प्लिज लाइक र कमेन्ट पनि गरिदिनु होला। हामी फेरि भेट्नेछौँ, फेरि नयाँ कम्पनीहरू लिएर आउनेछौँ, नयाँ कम्पनीहरू एनालाइसिस गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ म सबैजनालाई thank you plus have a wonderful day भन्न चाहन्छु।